सरकारको काम गराइप्रति उपराष्ट्रपतिको चरम असन्तुष्टि, भने सरकारका प्रतिनिधि राष्ट्रको हित भन्दा पनि पैसा कमाउ धन्दामा लागे। नगरकोट जाने बाटो ठेक्का सम्झौता भएको 7 वर्ष पूरा हुन लाग्दा समेत निर्माण सम्पन्न भएन, व्यवसाय नै धरापमा परेको भन्दै क्षतिपूर्तिको माग। र साताको दोस्रो दिन सेयर बजारमा सामान्य सुधार, नेप्से परिसूचकमा सुधार आए पनि कारोबार रकम र सेयर संख्यामा भने गिरावट।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारको काम गराइप्रति उपराष्ट्रपति नन्दबहादुर पुनले असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपाल फ्रेट फरवार्ड्स एसोसिएसनले 25औं कार्गो दिवसको अवसरमा सोमबार काठमाडौँमा गरेको कार्यक्रममा उपराष्ट्रपति पुनले सरकारको काम राष्ट्रको हितभन्दा व्यक्तिको हितमा रहेको बताउनु भएको छ। पुनले सरकारको काम व्यक्तिहित भएकाले व्यापार घाटा बढ्दै गएको बताउनुभयो। निर्यातभन्दा आयातको मात्रा भएको भन्दै सन्तुलनका लागि नेपाली वस्तुहरू विश्व बजारमा निर्यात गर्नुपर्ने आवश्यक रहेको बताउनु भएको छ।
हामीसँग प्राकृतिक साधन स्रोत भए तापनि अथवा हामीसँग रेलमार्ग, जलमार्ग, हवाईमार्ग भए तापनि खास गरी हामीले हाम्रो सोचहरूमा परिवर्तन गर्न सकेनौँ भने अथवा हाम्रा सोचहरूलाई सकारात्मक ढङ्गले सकारात्मक सोचहरूको विकास गर्न सकेनौँ भने प्रगति गर्न प्राय असम्भव नै हुन्छ। अहिले हामीमा राष्ट्रहित होइन, व्यक्तिहित हुने प्रवृत्ति हाबी हुँदै आएको छ। जसरी हुन्छ कमाउने, धन पैसा थुपार्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ भने आफ्नो कर्मले आफूलाई केही लाभ होस् र राष्ट्रको पनि हित होस् भन्ने होइन कि देश जेसुकै होस् मैले कमाउनु पर्छ, बरु देश डुबे डुबोस् भन्ने खालको चिन्तन प्रवृत्ति हाबी भएको देखिन्छ। यस्तो खालको चिन्तन प्रवृत्ति देखा पर्नु हाम्रो लागि गम्भीर समस्या हो। देश डुब्यो भने तपाईँ हामी कहाँ नै बाँकी रहन्छौँ र त्यसकारण हामीले पहिलो हाम्रो प्राथमिकता भनेको देशलाई कसरी बचाउने, घाटाबाट कसरी उकास्ने र देशको व्यापार प्रवर्धनलाई कसरी प्राथमिकतामा राख्ने भन्ने कुरामा पक्कै पनि हामी सबै नेपालीहरूको र सबै सहयोगी सङ्घ संस्था राष्ट्रहरूको दायित्वभित्र पर्छ भन्ने मलाई लाग्दछ।
उपराष्ट्रपति पुनले नेपाली बजारमा रहेको सामानहरू विश्व बजारमा पुर्याउन सके देशको अर्थतन्त्रमा सुधार आउने बताउनु भएको छ। समृद्ध नेपाल खुसी नेपालीको नारा साकार पार्न अर्थतन्त्रमा जोड दिनुपर्ने बताउनुभयो। यातायातको विकास र विस्तारका लागि भौतिक पूर्वाधारमा आवश्यक रहेको बताउनु भएको छ। रेलमार्ग र जलमार्गको अभावसँगै एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल रहेकोले सामान ढुवानीमा असर रहेकोले सामानको मूल्य बढ्ने गरेको बताउनुभयो।
हामीले हाम्रो यातायात क्षेत्रको विकासको लागि, विस्तारको लागि हामीले भौतिक पूर्वाधारहरूको निर्माणमा विशेष ध्यान दिनै पर्दछ। जलमार्ग र रेलमार्गको अभाव अथवा अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै, अहिलेसम्म एउटा मात्रै विमानस्थल चालु भएकोले त्यसको अभावका कारण ढुवानीमा असर पर्ने गरेको छ, जसले सामानहरू निकै महँगो हुने गरेको छ र कार्गो व्यवसाय मित्रहरूले यसको बारेमा पटक पटक कुराहरू पनि उठाउँदै गर्नुभएको छ र पूर्वाधार विकासमा सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा पनि यहाँहरूले उठाउँदै आउनुभएको छ। मलाई विश्वास छ हामी केही वर्षभित्रै रेलमार्ग मार्फत आयात निर्यात गर्न सक्नेछौँ र जलमार्ग मार्फत निर्यात गर्नेछौँ र धेरैवटा अन्तर्राष्ट्रिय विमानस्थलबाट अथवा हाम्रा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि थपिँदैछन्, त्यसबाट पनि हाम्रो निर्यात आयातमा सहजीकरण हुनेछ। र यी सबै क्षेत्रमा सरकारले गरिरहेको प्रयासले पक्कै पनि सार्थकता पाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
पूर्वाधार विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। उपराष्ट्रपति पुनले केही वर्षभित्र रेलमार्गबाट वस्तुहरूको आयात निर्यात गर्ने र दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल थपिएपछि वस्तु सामान निर्यात गर्न सहज हुने बताउनुभयो। यता नेपाल फ्रेट फरवार्ड्स एसोसिएसनका अध्यक्ष प्रकाश सिंह कार्कीले कार्गो व्यवसायी ढुवानी व्यवसायी नरहेको भन्दै यस विषयमा प्रश्न हुन आग्रह गर्नुभएको छ। कार्यक्रममा कार्कीले आर्थिक ऐन 2076 को प्रावधान अनुसार ढुवानी व्यवसायमा लगाएको भ्याट डीडीएसका कारण व्यवसायीहरू अन्यलमा रहेको बताउनुभयो।
मुलुकी देवानी संहिता ऐन 2074 को परिच्छेद 11 को वस्तु ढुवानी करार सम्बन्धी व्यवस्थाको दफा 602 को स्पष्टीकरण अनुसार राजस्व चुहावट नियन्त्रण ऐन अनुसार पनि कार्गो व्यवसाय ढुवानीकर्ता नभएकोले उक्त परिभाषा अनुसार कार्गो व्यवसायलाई ढुवानी सेवा सरह नबुझिदिन अनुरोध गर्न चाहन्छौँ। साथै आर्थिक ऐन 2076 को प्रावधान अनुसार ढुवानी व्यवसायमा लगाइएको भ्याट र टिडिएसका कारण हामी कार्गो व्यवसायीहरू अन्यलग्रस्त भएका छौँ। यस अन्यलतालाई समाधान गर्न आन्तरिक राजस्व विभागमा गठित कार्यदलले मुलुकी देवानी संहिता ऐनको राजस्व चुहावट र ऐनको मर्म अनुसार यथाशीघ्र यथार्थपरक समाधान गर्नेछ भन्ने अपेक्षा लिएका छौँ। विदेशबाट नेपालमा आयात हुने सामानको ढुवानी तथा अन्य निष्कर्ष शीर्षकमा खर्च हुने रकमको पारदर्शिता, विदेशी मुद्रा सञ्चित तथा राजस्व सङ्कलनमा सकारात्मक प्रभाव र व्यापारिक विवादहरू न्यूनीकरणको लागि आयात हुने सामानको कार्गो सेवामा नेपाली कार्गो व्यवसायीहरूको संलग्नतालाई अनिवार्य एवं अभिवृद्धि गर्न आवश्यक नीति तर्जुमा गर्न वाणिज्य मन्त्रालय तथा नेपाल राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गराउन चाहन्छु।
विदेशबाट नेपालमा आयात हुने सामान खर्चको विवरण, विभिन्न शीर्षकमा खर्च हुने रकमको पारदर्शिता, विदेशी मुद्रा राजस्वमा सकारात्मक प्रभाव र व्यापारी विवाद न्यूनीकरणका लागि आयात हुने सामानको कार्गो सेवामा नेपाली कार्गो व्यवसायीहरूको संलग्नतालाई अनिवार्य गर्नुपर्नेमा जोड दिएका छन्। भक्तपुर र काभ्रेको सिमानामा पर्ने अन्तर्राष्ट्रिय पर्यटकीय स्थल नगरकोट जाने बाटो ठेक्का सम्झौता भएको 7 वर्ष पूरा हुन लाग्दा समेत निर्माण सम्पन्न हुन नसकेपछि संसदीय समितिले छानबिन थालेको छ। 2 वर्षमा निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने भक्तपुर–नगरकोट सडक खण्ड ठेक्का सम्झौता भएको 6 वर्षमा पनि पूरा हुन नसकेपछि प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले छानबिन थालेको हो। समितिले सो सडक खण्डको स्थलगत अनुगमन समेत गरेको छ। विक्रम सम्वत 2070 सालमा 17 किलोमिटर सडक निर्माणको जिम्मा शैलुङ कन्स्ट्रक्सनले 37 करोड 87 लाख रुपैयाँमा पाएका थिए। तर निर्माण कार्य सुरु भएको 7 वर्ष पूरा हुन लाग्दा समेत सडक अलपत्र अवस्थामा रहेपछि अनुगमनमा आएका टोलीमाथि स्थानीयहरू आक्रोशित भएका छन्। समितिकी सभापति कल्याणी खड्का नेतृत्वको टोलीले स्थलगत अवलोकनपछि आयोजित अन्तर्क्रियामा स्थानीयले ठेकेदारमाथि कारबाहीको माग गरेका छन्। उनीहरूले समयमा नै सडक निर्माण हुन नसक्दा नगरकोट क्षेत्रका होटल लगायतका व्यवसाय धरापमा परेको भन्दै क्षतिपूर्ति समेत माग गरेका छन्। उनीहरूले समितिका सदस्य अनुगमनमा आउने थाहा पाएपछि सडक मर्मत सुरु गरेको पनि बताएका छन्।
तपाईहरुलाई आजको दिन चाहिँ हामीले सबैभन्दा सर्वोत्कृष्ट यो बाटो भएको दिनै आज हो। तपाईहरुलाई चित्त बुझ्यो? कसरी दिन दैनिकीहरू काटिरहेका होला यहाँका जनताहरूले, यसो सोचौँ। हामी त अझ गाडीमा आयौँ, स्कोर्पियोमा आयौँ, गाडीमा आयौँ, भित्र धुलो छिर्ला कि भनेर झ्याल लगायौँ, त्यस पछाडि यसो एसी सेसी पनि चलायौँ होला होइन, त्यति अप्ठ्यारो सिर्जना भएन होला। बाटोमा अलिकति हिँड्दा धुलो खायौँ, त्यति मात्र हो। चित्त बुझ्यो? कसरी चाहिँ दिन दैनिकीहरू काटिरहेको होला यहाँका बच्चाहरू, यहाँका चाहिँ बुढापाका आमा बुवाहरू हिँड्ने बाटो त्यही हो, कृषिका लागि हिँड्ने बाटो पनि त्यही हो, जागिर खान जाने बाटो पनि त्यही हो, पर्यटकहरू ल्याउने बाटो पनि त्यही हो। त्यहाँ वरिपरिका पर्यटन व्यवसायीहरूले 5 वर्ष भइसक्यो व्यवसाय गर्न नपाएको, हप्तामा लाखौँ ट्रान्जिट उहाँहरूले गर्नुहुन्थ्यो त्यो धुलोको कारणले गर्दा। मासतिरको पर्यटन व्यवसायीहरूले धेरै वर्ष भइसक्यो आफ्नो कोठाहरू खाली राखेको। त्यो बाटोसँगै जोडिएका जुन राजकुलोहरू थिए नि, नाली हुने राजकुलोहरू लगाएर सिँचाइ गरिन्थ्यो नि, हाम्रो त चलन त्यही हो नि। 5 वर्ष भइसक्यो आकाशे झरीमा मात्र कृषि गर्नुपर्ने अवस्था सिर्जना भएको।
नगरकोट चाहिँ भेरी डेन्जरस टु गो, विभिन्न बहाना बनाएर उनीहरूलाई धुलिखेल लगेर हुन्छ, कहाँ लगेर हुन्छ, त्यसले गर्दाखेरि नगरकोटको पर्यटन व्यवस्था अत्यन्त धराशयी भएको छ र यो सडक किनारमा रहेका अघि नै भनिसक्नुभयो धेरै चाहिँ त्यो अप्ठ्यारो महसुस गरेका छौँ। जनताले भोग्नुपर्ने कुरा समस्या त मैले कति भने अब यी सबै पीडित यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि अब राज्य व्यवस्था समिति एउटा रिपोर्ट एउटा कागजको खोस्टाको रूपमा नजाओस्, तपाईँहरूको मेहनत र परिश्रम खेर नजाओस्। यो थपेको म्यादभित्र बन्छ कि बन्दैन, बन्छ भने कहिलेसम्म बन्छ, बनेन भने ठेकदारलाई के हुन्छ, त्यसको अवस्था जनताले रोयल्टी बापत के पाउँछ, क्षतिपूर्ति के पाउँछ, यहाँले के हुन्छ, यहाँ श्वास प्रश्वासदेखि धेरै धेरै कुरा लम्बो छ। त्यसले गर्दाखेरि धेरै कुरो गर्न चाहन्न। नेपाल सरकारले सन् 2020लाई पर्यटक वर्ष घोषणा गरेको छ। नगरकोटमा पर्यटक आउने बाटो सभ्य राम्रो बनोस्, 2012 भन्दा अगावै के अरे यो 20 घोषणा यो सुरु हुन अगावै बाटो बनोस्। म ठेकेदारको साथ प्रतिनिधि भन्न चाहन्छु, सरकारको तपाईँ हुन्छ, यहाँ त ठेकेदारले कन्सल्टेन्सी हुन्छ, कन्सल्टेन्सी ठेकेदारलाई दोष दिन्छ। हेर्नुहोस्, म त कन्सल्टेन्सीका धाउँदा धाइरहनु भएको छु, ठेकेदारको धाउँदा धाइरहनु भएको छु।
भक्तपुरको कमलविनायक नगरकोट सडक आयोजनाको निर्माण ठेक्का पाएको शैलुङ कन्स्ट्रक्सनका मालिक शारदाप्रसाद अधिकारी हुन्। अधिकारी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी समेत हुन्। अधिकारीले राजनीतिक शक्तिको आडमा आयोजनाहरू यसरी नै अलपत्र पार्दै आएका छन्, तर हालसम्म कुनै कारबाही हुन भने सकेको छैन। स्थलगत अवलोकनका क्रममा समितिकी सभापति खड्काले एक वर्षभित्रमा नै निर्माण सम्पन्न हुने गरी कार्ययोजना पेश गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ।
कहीँ कसैले कमजोरी गरेछ भने समितिले छोड्दैन। र मैले के भने के देख्नुभयो भने तपाईँले जे देख्नुभएको छ मैले पनि त्यही देखाएको छु। यो ढिलो भइराखेको छ, अब छिटो गर्नुपर्छ, राम्रो गर्नुपर्छ, यति हो है त।
जस्तो पटक पटक म्याद थप्ने काम भइरहेको छ नि, यसको अब चाहिँ के हुन्छ त्यो पनि बताइदिनु।
अब यो म्याद नथपे सकिँदैन, सकिनको लागि म्याद थप्ने काम हुन्छ नै, तर त्यो म्यादभित्र अब चाहिँ के देखि गर्नु पर्यो भने चौमासिक चाहिँ यो योजनाहरू ल्याउनु पर्यो।
समीक्षा प्रगति।
तपाईँ 2 महिनामा कति काम गर्नुहुन्छ, 1 महिनामा कति काम गर्नुहुन्छ, स्थानीयवासीहरू सचेत रहनको लागि म के भन्छु भने अब यसले 1 वर्षपछि बनाइहाल्छ भने ढुक्क परेर बस्यो भने 1 वर्ष पछाडि जाँदैन फेरि अर्को म्याद थप्नुपर्ने समस्या हुन्छ। त्यसो भएको हुनाले के गर्नु पर्यो भने यो वर्ष दिन कति दिन दिनुपर्ने हो, यो त्यो टुङ्गो लाग्ला। त्यसपछि चाहिँ त्यो खण्ड खण्ड गर्नु पर्यो क्या। कार्यक्रमको चाहिँ योजना चाहिँ एउटा चाहिँ 2 महिना म यति सक्छु, 3 महिनामा यति सक्छु, अनि त्यो सक्यो कि सकेन भनेर चाहिँ खबरदारी गर्ने काम हाम्रो पनि।
यता ठेक्का सम्झौता पाएको शैलुङ कन्स्ट्रक्सनका प्रतिनिधिले भने समयमा नै रकम निकासा नभएपछि काम अगाडि बढ्न नसकेको गुनासो गरेका छन्। कन्स्ट्रक्सनका प्रतिनिधि सुदन गौलीले 8 देखि 9 करोड रुपैयाँ समयमा नै निकासा नहुँदा समस्या भएको बताउनुभयो। उहाँले रकम निकासा भए आउँदो आर्थिक वर्षभित्र सम्पन्न हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
म्याद थप नभएको कारणले गर्दा जुन किसिमको अड्किएको 8 देखि 9 करोड रकम छ, त्यो रकम निकासा हुन हामी धेरै नै छोटो समयमा हामी प्रोजेक्टलाई सक्न सक्छौँ। अहिले पनि प्रोजेक्टको अवस्था लगभग 60 देखि माथि, 60% भन्दा माथि चाहिँ प्रगति भइसकेको अवस्था छ। तर जनताले कालोपत्रे नहुन्जेलसम्म बाटोमा भएको काम देख्नुहुन्न। 95% भन्दा बढी स्ट्रक्चरको कामहरू सकिसकेका छन्, एउटा कलभर्ट मात्रै बाँकी छ। रहेका जुन नाली भत्केका कुराहरू उठाउनु भएको छ त्यो हामी बनाउँछौँ, त्यो हाम्रो जिम्मेवारी हो। स्मुथ नबनाइन्जेलसम्म हामीले छोड्न पाउँदैनौँ।
भारतको एक्जिम ब्याङ्कको सहयोगमा विस्तार हुन लागेको यो सडक आयोजना आर्थिक वर्ष 2072-73 भित्र सम्पन्न गरिसक्ने लक्ष्य राखिएको थियो। साताको दोस्रो दिन सेयर बजारमा सामान्य सुधार आए पनि कारोबार रकम र सेयर संख्यामा भने गिरावट आएको छ। लगातार 2 दिनसम्म दोहोरो अङ्कले घटेको बजार सोमबार 3.18 अङ्कले सुधार भएको हो। नेप्से परिसूचकमा सामान्य सुधार आए पनि कारोबार रकम र सेयर संख्यामा भने गिरावट आएको छ। सोमबार 166 कम्पनीको 12 लाख किता सेयर 35 करोड 8 लाख रुपैयाँमा किनबेच भएको छ। बजार सुधार हुने संकेतसँगै लगानीकर्ताले सेयर होल्ड गर्न खोज्दा कारोबार रकम 35 करोड 8 लाख रुपैयाँमा सीमित भएको हो। आइतबार 19 लाख किता सेयर 49 करोड 26 लाख रुपैयाँमा किनबेच भएको थियो। बजारमा सामान्य सुधार आएको दिन उत्पादनमूलक, बीमा र म्युचुअल फन्ड समूहको परिसूचक बाहेक सबै समूहको परिसूचकमा उकालो लागेको छ। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 15.79 अङ्कले घटेको छ भने लघुवित्त समूहको परिसूचक सबैभन्दा धेरै 23.4 अङ्कले बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारको काम गराइप्रति उपराष्ट्रपतिको चरम असन्तुष्टि भने सरकारका प्रतिनिधि राष्ट्रको हित भन्दा पनि पैसा कमाउ धन्दामा लागे। नगरकोट जाने बाटो ठेक्का सम्झौता भएको 7 वर्ष पूरा हुन लाग्दा समेत निर्माण सम्पन्न भएन। व्यवसाय नै धरापमा परेको भन्दै क्षतिपूर्तिको माग। र साताको दोस्रो दिन सेयर बजारमा सामान्य सुधार। नेप्से परिसूचकमा सुधार आए पनि कारोबार रकम र सेयर संख्यामा भने गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।